तपाईँको इलास्टिसिटी जसलाई भनिन्छ त्यो हाई हुन्छ तपाईँको फाइनेन्सियल सेक्टरमा, भनेको एकदम छिटो माथि आउने, एकदम छिटो तल जाने। त्यसका साथमा हामी अगाडि बढ्न सक्छौँ भने ठिक छ। अब केही कारणहरूवश म अहिले फाइनेन्समा छुइनँ, सबैलाई थाहा छ होइन, त्यही पनि आज 100 पोइन्ट त बढेको छ। त्यो डिपेन्द्र अग्रवाल फ्याक्टर होइन नि, फ्याक्टर भनेको डिमान्ड एन्ड सप्लाई हो होइन। र म त फेरि पनि चाहन्छु, म कुनै सेक्टरमा छुइनँ भने पनि ट्रेडिङमा छुइनँ होइन, तर केही स्टक होल्डिङ त मेरो पनि होला पक्कै पनि। र त्यसमा चाहिँ यदि त्यो बढ्छ म नहुँदा भने म जतिको खुसी कोही हुन्न। अब म फाइनेन्समा हुँदाखेरि डेभलपमेन्ट ब्याङ्क बढ्थे होइन भने मान्छेहरूले भन्थे दिपेन्द्रले उठायो, दिपेन्द्रले उठायो। अब डेभलपमेन्ट ब्याङ्क बढ्यो भने म खुसी हुन्थेँ होइन। त्यस्तै म डेभलपमेन्ट ब्याङ्कमा छु भने यता फाइनेन्स बढ्छ भने मभन्दा बढी खुसी हुने मान्छे को हुन्छ र होइन। सो तपाईँको नाम कसैले जे राखे पनि चिन्ता नगर्नुहोस्, आफ्नो कर्म गरेर अगाडि बढौँ। जसले मान्छे हुन्, मान्छे त जे पनि बोल्छन्, के गर्ने अब।
सर साह्रै पीडा भयो कि मलाई त साह्रै पीडा भयो। यो फरारी बाबा मात्र टिका पनि ग्रहण गर्थे पहिला पहिला त, अझ टिका पनि दिँदैन केही गर्दैन, फुत्त माथि गयो फाट्ट फाल्छन् र बेसरी सराप्छन्। साह्रै मलाई तनाव भएको छ अचेल, यसको व्यवस्थापन गर्नुपर्ने भयो।
व्यवस्थापन त अब मैले फेरि भने तपाईँको व्यवस्थापन त सजिलो छ नि। तपाईँको हेर्नुहोस्, आज कुनै खेलाडीले अस्ति तपाईँको जिआरडी बेल 2000 सम्म पुर्यायो भने आज 1500मा आएको छ भने 2000मा थेक्न सकेको भए त त्यहीँ थेकिन्थ्यो नि, तर सायद सकिएन, 1500 आयो। तर 2000 पुगेको मतलब यो हो कि आउने दिनहरूमा फेरि पुग्न सकिन्छ र खेलाडी त्यहाँबाट एक्जिट भएको छैन भने तपाईँहरू त्यसैमा एकचोटि गएर फेरि उता फाइनेन्सतिर पछि आउन पनि त सक्नुहुन्छ नि। सो त्यो हिसाबले जाऊँ न, होइन? होइन, सजिलो त्यो हुन्छ नि, गुडेको गाडीमा चढ्दा सजिलो हुन्छ नि होइन, मलाई त्यस्तो लाग्छ। बाँकी आफ्नो आफ्नो इच्छा।
सुमन दाजी, अब एउटा के बुल देख्न पाइयो हजुरको साथमा लाएर, हजुरले अब नै देखाउनु भयो एक प्रकारको बुल, अरूहरू पनि हुनुहुन्छ होइन। तर हुँदाहुँदै के भने एउटा क्लब हाउस चाहिँ हाम्रो एउटा घर परिवार जस्तो भएको थियो कि, अनि एकैचोटि हजुरले यो मिडिया नै छोडिदिनु भयो अनि उतातिर लाग्नुभयो उसमा टिकटकमा। फेरि टिकटकमा यस्तो साथीहरू भेट्नु थाल्नुभयो कि त्यहाँ गएर खालि आफ्नै स्वार्थका मात्रै कुरा छन्, अरू बजारको बारेमा केही छैन। सिन्धु कति बढ्ला सर, जे ऊ कति बढ्ला, यो कतिसम्म टार्गेट, यो मात्रै कुरा भयो, अरू कुनै सान्दर्भिक कुराहरू चाहिँ देखिएन कि। नदेख्दाखेरि अनि टिकटकमा बसेर पनि त्यति बोल्न चाहिँ त्यति आनन्दित लागेन। जुन क्लब हाउसमा एउटा अब भूत वर्तमान सबै कुराहरूलाई चाहिँ व्याख्या गरेर अरू चाहिँ कुरा गर्न सकिन्थ्यो, त्यो अवस्था चाहिँ क्लब हाउसमा लामो समय त्यस्तै कुरा गरेर गर्दाखेरि चाहिँ आनन्दित हुन्थ्यो र भविष्य पनि देख्न पाइन्थ्यो सेयर मार्केटको। अहिले त्यता मिडिया छोडेर जाँदाखेरि कता कता हामी बिछोड त भइएन एकअर्कासँग, एक अर्थ
श्रीकृष्ण सर, प्लिज मैले अलिकति रोकेँ है। सम्पूर्ण साथीहरूलाई हामी दाइ आउनु भएको छ थोरै समय, दाइ अहिले धेरै व्यस्त ठाउँमा हुनुहुन्थ्यो। मैले त्यो पनि दाइलाई धेरैचोटि फोन गरिसकेपछि साथीभाइहरूले यसो इच्छा राख्नुभएको छ दुई शब्द बोल्न। दाइका कुराहरू सुनौँ, दाइका मनका कुराहरू, दाइ बजारलाई कस्तो रूपले देख्नु भएको छ हिजो आज बजारमा?
होइन। मैले त्यही विषयमा पुराना कुराहरूलाई र अनि अहिलेका बजारका कुराहरूलाई चाहिँ दाइले प्रश्न गरिदिनुहुन्छ भन्ने कुरालाई मात्रै मैले जोड्न चाहन्छु, त्यहाँभन्दा मैले बाहिरी कुराहरू गर्दिनँ।
अब दाइ बजार कस्तो देख्नु भएको छ?
हस् दाजु, त्यही कुरालाई हाम्रो
एकछिन श्रीकृष्ण सर, एकछिन। बजार कस्तो रूपमा देख्नु भएको छ दाइले?
हजुर।
अब बजारलाई अब के कस्तो तरिकाले जाँदाखेरि अब आगामी दिनको स्ट्राटेजीहरू के कस्तो छ दाइको अलिकति बताउन मिल्ने भए मिल्नेसम्म, र भोलिको दिनका अब हाम्रा सिडीहरू र अब तपाईँको बुल भन्छन्, अब बुल भयो कि भुल भयो सदैव त्यस्तै मात्रै एउटा महसुस भइरहेको हुन्छ। र दाइले भन्नु पनि भएको थियो एउटा समय आउँछ, त्यो समयमा चाहिँ अब अलिकति तलमाथि हुन्छ, कुनै सेक्टर परिवर्तन हुन्छ, सेक्टर विशेष नभइकन स्क्रिप्ट विशेष पनि हुनसक्छ, त्यस्तो अवस्था आउँछ भनेर भन्नुभएको थियो। दाइको विचारमा चाहिँ अब समग्र साथीहरू 400 प्लस मान्छेहरू हुनुहुन्छ, दाइको कुरा सुन्न बस्नुहुन्छ, दाइले चाहिँ समग्र रूपमा एउटा ननस्टप रूपमा आफ्नो मनका भनाइहरू राखिदिनु हुन अनुरोध गरेँ मैले।
धन्यवाद श्री कृष्णजी, धन्यवाद अजयजी। अब श्री कृष्णजीले एकदम ठिक कुरा भन्नुभयो कि क्लब हाउस एउटा यस्तो थलो हो जहाँ चाहिँ तपाईँको टु the point हामीले।
टपिकमा कुरा गर्छौँ त्यहाँ तपाईँको यताउताको कुरा हुन्न होइन। सो नलेजेबल सेन्टरको रूपमा म हेर्थेँ क्लब हाउसलाई। तर अप्ठ्यारो के भयो भने केही साथीहरूले यसलाई मिसयुज गर्न थाले। केही साथीहरू सबै प्लेटफर्ममा त्यस्ता हुन्छन्, नहुने कुरा भएन होइन। तर कुरा के हुन्छ भने मिसयुज हुन थाले। अब मिसयुज हुन थालेपछि यस्तो लाग्न थाल्छ कि कतै मैले केही गलत त बोलिरहेको छुइनँ, कतै म केही गलत त सिकाइरहेको छुइनँ होइन। त्यसले गर्दा पनि अलिकति आफूलाई यो मेन स्ट्रिम चिजहरूबाट अलिक टाढा राख्न खोजेको थिएँ। किनभने तपाईँको यदि तपाईँले हेर्नुभयो भने हामीले जति कुरा बोल्छौँ त्यो सबै युट्युबमा आउने र युट्युबमा जुन कुरा हामीले यहाँ बोल्छौँ त्यो टु the point आउने के फेरि, मतलब कि सिधा सिधा यहाँ त क्वेसन आन्सर हुन्छन् होइन। अब जहाँसम्म केही व्यक्तिहरूले स्क्रिप्ट वाइज सोध्छन् उनीहरूलाई यही मैले भन्न खोजेको, स्क्रिप्टको सट्टा हामीले नलेज लिने हो, नलेज लिनको लागि हामी आउने हो। अब कति दिन डिपेन्द्र अग्रवाल, कति दिन अजय अधिकारी, कति दिन तपाईँ श्रीजी वा किरणजी वा गोभा दिदीको पछाडि लाग्ने, आफ्नो हिसाबले होइन, कसरी एनालाइसिस गर्ने, कसरी बुझ्ने मार्केटलाई र त्यो बुझ्ने सम्म बन्ने हो कि होइन। कति दिन काका मामा र यी झापाली बुढे बुढा छोटे मोटेको पछाडि लाग्ने हामी भनेको हाम्रो ढङ्गले हामीले हाम्रो माटो सुहाउँदो स्ट्राटेजी बनाएर अगाडि बढ्नुपर्छ होइन। र त्यसको लागि तपाईँहरूले आफै पनि सिक्नुपर्छ, आफै सबल र सक्षम बन्नुपर्छ। दोस्रो कुरा, मार्केट कसरी हेर्छु भने म मार्केटमा एकदम बुलिस छु। म मार्केट आउने क्वार्टरमा मलाई लाग्छ हामी अल टाइम हाई ब्रेक गर्छौँ, मेरो विश्वास छ त्यो। अल टाइम हाई हाम्रो 3200 थियो र हामी 5000 सम्म मजाले जान्छौँ भन्ने पनि मेरो विश्वास छ होइन। त्यो हामीले त्यसको तयारी गर्नुपर्छ र त्यसको तयारी गर्नको लागि हामी फेरि मैले भने हाई क्याप स्क्रिप्ट र फन्डामेन्टल स्क्रिप्ट भनेको दुईटा कुरा हुन्छ, एउटा होइन। हाई क्याप फन्डामेन्टल हुन पनि सक्छ, नन फन्डामेन्टल पनि हुन सक्छ। लो क्याप फन्डामेन्टल पनि हुन सक्छ, नन फन्डामेन्टल पनि हुन सक्छ होइन। यो कुरालाई जहिले पनि बुझ्नु पर्यो हामी साथीहरूले होइन। सो त्यो कुरालाई अलिकति बुझ्नु पर्यो र त्यो कुरालाई बुझेर हामीले लगानी गर्नु पर्यो पहिलो कुरा त। र आजभोलि जबदेखि म यो सेयर मार्केटमा ट्रेडरको रूपमा म जबदेखि अगाडि बढ्न थालेको छु, मैले चाहिँ फन्डामेन्टल भन्दा पनि होइन तपाईँको डिमान्ड एन्ड सप्लाईको कन्सेप्टलाई बढी फोकस गरेको छु होइन। सो त्यतातिर अलिकति मैले ध्यान दिएको छु होइन साथीहरूले। किनभने हामी अब 6 महिना 8 एक्सक्युज मी 6-8 महिना मात्र मार्केटमा छौँ, मतलब बुलको हिसाबले भनेपछि 6-8 महिनामा हामीले अब उसको फन्डामेन्टल पक्षहरू वा डिभिडेन्ड दिन सक्छ कि सक्दैन, किनभने अब डिभिडेन्ड भनेको त एक वर्षपछि नै आउने। सो हामीले अहिले चाहिँ डिमान्ड एन्ड सप्लाई सेयरको हेरेर लगानी गऱ्यौँ भने क्यापिटल गेन ट्याक्स क्यापिटल गेन त हामीले गर्न सक्छौँ नि, त्यो अनुसार अगाडि बढ्न सक्छौँ भन्ने आशका साथमा होइन साथीहरूले सस्तो, राम्रो, कम क्यापिटल भएको होइन र राम्रो खेलाडी भएको स्क्रिप्टहरू छान्नुहोस्, पक्कै पनि तपाईँहरूले सफलता हात पार्नुहुन्छ। धन्यवाद।
दाइ नमस्कार दाइ।
नमस्कार हजुर।
हजुर, ए हजुरसँग लाग्दा लाग्दै म त्यो एकचोटि नेपाल फाइनेन्सको थोरै गफ गरिहाल्छु। अब अन्त 2400तिर किन्न सुरु गरेको थिएँ, अनि अब यसलाई चाहिँ 5000 पुग्छ भन्दा भन्दै पुगेन।
ठिक छ।
अनि मैले त जिस्काएर फरारी गाडी किन्छु नि त 5000 पुगेपछि भनेको थिएँ। मलाई त लास्टै गरेर चाहिँ फरारी बाबा भन्ने नाम राखिदिएका छन्, अचेल टायर भेटिरहेका छन्। म गरौँ के क्या अब?
अब तपाईँको नाम फरारी बाबा राखिदिएछ, मेरो नाम टोपी बाबा राखिदिएछ, अरू अरूको के के नाम। केही त मान्छेहरूले बोल्छन् है, के भएर बोलेर कहाँ हुन्छ र होइन। बोलेर यदि हुन्थ्यो र हामी पुग्न सक्थ्यौँ भने पक्कै पनि गर्न सक्थ्यौँ।